यति बेला चाहिँ म यो ब्याग लिएर जबेल अली म्याङ्गो मार्केटसम्म जाँदैछु। आज एकजना सायद हामीले पुरानो सँगै पढेको साथीसँग भेट हुँदैछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। यात्रा इन्टरनेसनल सिटीदेखि जबेल अली म्याङ्गो मार्केटसम्म अब चाहिँ यताबाट सुरु हुन्छ है त। यति बेला चाहिँ म अहिले जबेल अली इन्ट्री गरिसकेको छु। यता चाहिँ जबेल अलीको व्हाइट क्याम्प रहेको छ। अब चाहिँ यात्रा अझ अगाडिको हुँदैछ है त। अब चाहिँ गुगल म्याप लगाउनु पर्ने अवस्था आएको छ। योभन्दा अगाडि म कहिले पनि गएको छैन। अब यहाँदेखि 5 मिनटको बाटो रहेछ।
Head southwest on Al Asayel Street, D72.
अब यहाँबाट 5 मिनटको बाटो रहेको छ। कस्तो ठाउँबाट बाटो काट्दैछ यार, अनि जहाँ जहाँ भन्दैछ त यार। विदेशमा यसरी बाटो काट्ने काम चाहिँ कहिले पनि नगर्नु होला, धेरै नै खतरा हुने गर्दछ। म चाहिँ हल्का स्लोमा थिएँ, त्यही भएर कन्ट्रोल भइहाल्छ। गाडीहरू बाइकहरू धेरै स्पिडमा हुन्छन्, यसरी बिचै बाटोबाट बाटो काट्ने काम चाहिँ कहिले पनि नगर्नु होला विदेशमा। यता लेफ्ट साइडमा चाहिँ व्हाइट क्याम्प रहेको छ। जबल अलीमा एकदमै चलेको क्याम्प हो यो चाहिँ व्हाइट क्याम्प। यहाँ चाहिँ लेबरहरूको सङ्ख्या धेरै देख्न सकिन्छ। व्हाइट क्याम्पमा चाहिँ म प्राय आइरहने गर्दछु र निकै नै रमाइलो हुने गर्दछ व्हाइट क्याम्पको साइडमा। म चाहिँ जानुपर्ने mango market, mango hyper market यस्तै के देखाइरहेको छ गुगल म्यापमा। यहाँबाट चाहिँ लेफ्ट देखाएको छ। यति बेला सायद नजिक नजिकै हुनुपर्छ। 5 मिनट भनेको त्यति टाढा चाहिँ होइन है। आज एकजना पुरानो साथीसँग भेट हुन्छ भन्ने आशमा छु म। अब एकैछिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ सिधा सिधा जान्छु।
In 50 meters, your destination will be on the right.
Mango market ठ्याक्कै आइसकेको छ।
Destination is on the right.
अब मैले पार्किङ चाहिँ हेर्नुपर्ने भयो। हेर भाइ, यो चाहिँ म्याङ्गो मार्केट। यति बेला म चाहिँ म्याङ्गो मार्केटमा आइसकेको छु। अब मेसेज गरेर हेरौँ है त।
ल ल, व्हाइट क्याम्पको यो म्याङ्गो मार्केट भनेर हान्नु, अनि यहाँ आउँछ है यो व्हाइट क्याम्पको म्याङ्गो मार्केट।
म आइसकेको छु यति बेला म्याङ्गो मार्केटमा। मेसेज छोडिदिएको छु, एक कल हान्नु पर्यो। यहाँ त के हो यार, नेटले पनि काम गर्दैन यार, यस्तो त नहुनु पर्ने त यार। हाम्रो ठाउँतिर त त्यहाँ के त्यहाँ काम गर्छ त यार।
आज आइतबार छुट्टीको दिन, सपिङ गर्ने मान्छेहरूको भिडभाड एकदमै देख्न सकिन्छ यो ठाउँमा। कता हो क्याम्प चाहिँ है, आएपछि भेट भइहाल्छ। साथीको नेट चाहिँ चल्दैन अरे तल आएपछि, सायद रुममा वाइफाई हुनुपर्छ। अलि उतातिर रोक्नु पर्यो देखिने ठाउँमा, ट्याक्कै यहाँनिर हालिदिनु पर्यो है। त्यो ब्यागमा भएको सामान चाहिँ दिनुपर्ने आज, निकै हेभी छ। धेरै वर्ष भयो होला सायद भेट्न भएको, सायद 3-4 क्लासमा पढ्दाखेरि भेटेको जस्तो लाग्छ है, यसो नाम सुन्दाखेरि सायद। अब हेरौँ, परिचय गरौँ, सानो परिचय होइन। रुमदेखि निस्केको 5 मिनट भएको रहेछ है, अफलाइन भएको। हेरौँ अब म पनि फर्किनु पर्ने अवस्था आउँछ यार, यस्तो भयो भने त यार।
यार तपाईँले काममा ढिलो जान, ढिलो भए पनि जान्दै लोक यार।
ठिकै छ, ठिकै छ। अब 5 मिनट चाहिँ उभिन्छु, अब अफलाइन भएको छैन अहिले, 5 मिनट कति भएको छ। अब 5-10 मिनट उभिएर म जान्छु नि त, आएन भने म गइहाल्छु है।
Head southeast.
एक सेकेन्ड पनि लाग्दैन भन्दैछ, 3 मिनट देखाइरहेको छ म्यापमा त यार, के हो यार।
In 50 meters, at the roundabout, continue straight.
हेरौँ अब अलिक उता अगाडितिर देखाइरहेको छ।
In 500 meters, at the roundabout, take the third exit.
म तपाईँको यो बिल्डिङको तल आएको छु, ठ्याक्कै यो अगाडि पार्किङ छ, हेरेर आउनुहोस् त है।
मैले त्यहाँ लोकेसन हालिदिएको छु आफूलाई, त्यो लोकेसन हेरेर हल्का अगाडि छ कि त्यो म्याङ्गो मार्केटमा हो भने त्यति हल्का अगाडि म आएर पनि भेटाएन कि, मसँग फेरि सिम छैन यार, सिममा ब्यालेन्सै नभएर हो।
मान्छे आएको छ अहिले अगाडितिर भाइ, भित्र हाल्नु मिल्छ? म त त्यहाँ उभिरहेको थिएँ क्या, त्यही बाइकमा म उभिरहेको थिएँ त्यहाँ।
के छ?
ठिक छ सर। हिजो भाइलाई भेटेको थिएँ मैले त्यहाँ जेपिसीमा।
नेपाल चाहियो एउटा भाइ आएको थियो नेपालदेखि। के छ त कामकाज कस्तो चलिरहेछ?
सब ठिकै छ। म अब ड्युटी जानुपर्ने,
ए ड्युटी जानुपर्ने अब?
छुट्टी हुँदैन कि मेरो, दुबईमा पठाउ हुन्छ र। ल हुनुहोस्,
Thank you.
धन्यवाद।
कस्तो भएकोमा
ठिकै छ, ठिकै छ। म त अथवा सिम भए सजिलो हुन्थ्यो फोन गर्नु गएको।
सिम छैन कि?
मैले नम्बर मागेन फेरि, नम्बर पनि मागेन फेरि, नम्बर भए केटा भइहाल्छ।
सजिलो हुन्थ्यो।
बाहिर निक्लेपछि पनि नेटले काम गर्दैन कि फेरि।
वाइफाई हो ए सिम होइन, म गइहाल्छु, ड्युटी जानुपर्छ।
वाइफाई मात्रै खानासाना खाएर
गर्मी भयो क्या बाहिर उभिँदा उभिँदा। म त तपाईँ आउनु त तपाईँ फेरि कहिले देखाए सायद बच्चा बेला देखाएको थियो होला।
हामी सँगै पऱ्यो भाइ त्यस्तो लाग्छ।
हो र? मेरो नाम सुकलाल हो खास गरेर, बच्चामा त होइन, सँगै पढ्यौँ होला सायद, धेरै भन्दै भेट्नु आएको।
मैले भेट्नु भयो धेरै भयो। अहिले म कता कता आफू कता। अनि मैले हिजो अस्ति त्यसले भाइले फोटो हालिदियो, अनि चिनेको छु कि नचिनेको
अब बच्चा बेला र अहिले हामी धेरै हाम्रो शरीरै फरक भइसक्यो नि त।
देखेको छु, चिनेको छु म।
ठिकै। म यहाँ व्हाइट क्याम्पसमा आइरहन्छु, त्यहाँ हाम्रो त्यही ददरिनका भाइहरू पनि छन् कि त्यहाँ, ददरिनका शिरचरका व्हाइट क्याम्पमा छन्, त्यहाँ म आइरहन्छु बेला बेला।
ए छन् त्यहाँ पनि छन्।
यहाँ चाहिँ पहिलोपटक आएको म।
चलो अब भेट भयो, यसो भेटघाट गरौँ यार, सबै हामी एकै ठाउँको मान्छे होइन।
हुन्छ, म त अब 10 मिनट चाहिँ नभेटे भए फर्किन्छ, तपाईँले फेरि यता के हाल्नु भएन।
म पनि ठ्याक्कै यहाँ आएँ, यहाँ अहिले लोकेसन हालिदिएँ, उहाँ गएर भेटाएन अन्त
म त्यहाँको रोडको छेउमा उभिरहेको बसिरहेको थिएँ।
लोकेसन हालिदिएपछि भइहाल्छ।
ठिकै, गर्मी छ कि हिजो आज फेरि।
ए गर्मी धेरै,
कति भयो यहाँ आएको?
5 मिनट
5 मिनट मात्रै भयो भर्खर। म आएको त 8 वर्ष भइसक्यो।
घरै नगएर
नै घर जाँदै आउँदै गरेको।
भर्खरै हो, अब कसरी कट्ने हेरौँ।
काम राम्रो छ?
काम के राम्रो भन्ने भित्रै हो यस्तै।
बाहिर भित्र, बाहिर भित्र। गर्मी त गर्मी हुन्छ काम गर्दाखेरि त।
के छ अब काम गर्ने भने आइसकेपछि अब
गर्नु भर्खर 5 महिना भयो त्यसो भए।
चित्तै बुझाउनु पऱ्यो।
म बसेको त 8 वर्ष भइसक्यो। उता बस्छु, एयरपोर्टको छेउमा बस्छु म। अनि भाइ बस्ने ठाउँमा चाहिँ म प्रायः डेली आइरहेको छु। ठिकै छ, भेट भयो, सामान सामान पाउनु भयो, पछि फेरि भेट गर्दै गरौँला। तिलक भाइसँग त मेरो डेली भेट हुन्छ। मैले पनि मगाएको थिएँ सामान, म मगाएको थिएँ, अनि ढाका चाहिँ मगाएको थिएँ। हुन्छ, बस्नु, रेस्ट गर्नु, छुट्टी बेला रेस्ट गर्ने हो, त्यसपछि मोबाइल हेर्दा हेर्दा गइहाल्छ दिन फेरि। हुन्छ है। फाइनली भेट भएको छ, सामान मैले दिइसकेको छु र यताबाट निस्किन लागेको छु। गर्मी निकै छ, यता आउने मान्छे उता जाने बाटो छैन त यहाँ। यता व्हाइट क्याम्पको यता साइडमा बनाइरहेको थियो, लगभग लगभग सकिने सकिने बेला भइसकेको छ यार। ला दामी बनाएको छ त यार। अगाडि चाहिँ फुल सर्कल मल रहेको छ। यहाँ चाहिँ एकजना नेपाली मरेको भन्ने सुनेको थिएँ बाटो क्रस गर्दाखेरि, एकजना नेपाली दिदीबहिनी। सो याद गर्नुहोला, मजाले बाटो काट्ने गर्नुहोला है। जेब्रा क्रसिङहरू ट्याक्क हेरेर मात्रै बाटो काट्ने बानी बसाल्नु होला। साथमा मेरो भाइहरू बस्न अझै बनाइसकेको छैन यार। अब चाहिँ हामीले यहाँबाट ट्याक्कै भित्र घुसाउने हो। यो दुईटा के भन्छ यसलाई यार, यसको बिचमा ट्याक्कै छिराउने हो, अनि ट्याक्क तल झर्ने हो, अनि ट्याक्कसँग जाने हो। बाटो पुरै बन्द गरिहाल्ने हो पार्किङ लगाएर। औ ओके, यो मान्छे जेब्रा क्रसिङ रोड काट्छ अनि गाडी रोक्छ, म चाहिँ ट्याक्कै जान्छु है। आज त मजा आ गया यार। ल हुन्छ त दर्शकबिनहरू, आजको भिडियोबाट म तपाईँहरूको माझबाट छुट्टिनु पर्ने हुन्छ। आजको यस श्रृङ्खलाबाट तपाईँलाई आजको यस यात्रा कस्तो लाग्यो? तपाईँले आज यस भिडियोमा हेर्नुभएको, देख्नुभएको अनि मनोरञ्जन ल्याउनु भएको कुराहरूलाई कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मलाई पर्सनल रूपमा पनि मेसेज गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो फेसबुक ह्यान्डल रहेको छ अमृत बुढाथोकी, जहाँ चाहिँ तपाईँले मलाई भेट्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेरिरहेको यस भिडियोलाई युट्युबमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ युट्युबको नाम रहेको छ शारदा संसार। यति बेला म चाहिँ भित्र छिर्दैछु, भित्र खुस्लुक्कै छिर्छु र तपाईँहरूको माझबाट छुट्टिन्छु है त। बाई।